तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ विशेष श्रृङ्खला प्रकृति र जीवन। प्राकृतिक स्रोतको व्यवस्थापन र सञ्चालन गर्दा आदिवासी समुदायसँगको समन्वय र आवश्यकतालाई ध्यान दिनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास र मान्यता छ। तर नेपालका राष्ट्रिय निकुञ्ज क्षेत्रमा आदिवासी जनजाति समुदाय वन क्षेत्रमाथिको पहुँच बढाउनु पर्ने मागसहित आन्दोलन र असन्तुष्टिमा रहेका छन्। बाँके राष्ट्रिय निकुञ्ज बनेपछि त्यहाँका थारु समुदाय वनजन्य सामग्रीको उपयोग गर्न नपाएकोमा दुखी छन्।
पूजा भण्डारा भोज हुइट तो हमरन जाँड दारू चाहत, हमरन काठी चाहत। अब हमरे काठी करेक नाइ पैठी, जाँड दारू बनैना दवाई नाइ पैठी, जंगलमा जैठी तो सरकार हमरन कारवाही करत, हमरे खुलामा जंगल नाइ जाएक पैठी।
मटकी ओठे ओठे बहसी तारी बायाले इहिरे सवली एक संगे चली जइबू।
बाँकेको कोहलपुर नगरपालिका 5 थारू बस्तीका रामकृष्ण थारू र जोगी थारूको भनाई र गीतमा भनिए जस्तै नेपालको दशौं राष्ट्रिय निकुञ्जको रूपमा स्थापित बाँके राष्ट्रिय निकुञ्जका कारण थारू समुदायले चाहेको समयमा वनजन्य सामग्री सङ्कलन तथा उपयोग गर्न पाएका छैनन्। 2067 सालमा स्थापना भएको निकुञ्ज प्रवेशमा गरिएको कडाइका कारण थारू समुदायको पछिल्लो पुस्ताले रैथाने परम्परा संस्कृति देख्न नपाएको बताउनुहुन्छ स्थानीयवासी सरिता थारू।
काठ नाइ पाइठी कलेसे हमरे वहाँ फर्निचरमा जैठी, फर्निचरमा बनैना अतना महँगी हुइगिला, महँगी जमाना हुइगिला। मच्छी मारे जाए तो लड़का चिन्हाई ई मच्छी का हो, ई मच्छी का हो, सब चीज नानै। अब 1 किलो लेहे जाओ बजारमा जाओ लेहे। पहिले के सामान हमरे नाइ चिन्ठी तो हमरन अलि ऊंचा लागत महसुस हुइत कि हमरे पहिले के सामान का के हमरे नाइ चिन्ठी कह के। पहिले के हमरे नाच गान हो उ का के नाइ हेरे पैठी हमरे। उहे मारे हमरे का चाहती कि सरकार से कि पहिले के जमाना तना आधुनिकमा फिर हुई जाए कह के उ चाहतु कह के।
करिब 550 किलोमिटर क्षेत्रफलमा निकुञ्ज फैलिएको छ। दक्षिण पश्चिममा थारू समुदायको बस्ती छ। हलो जुवाका लागि आवश्यक काठ ल्याउनेदेखि दाउरा, घाँसपात र 12 प्रकारका हस्तकलाका सामग्री बनाउन पनि थारू समुदायले जंगलबाटै कच्चा पदार्थ ल्याउनुपर्छ। उपयोग गर्दै आएको जंगल निकुञ्जमा परिणत भएपछि गाह्रो भएको बताउँदै कोहलपुर नगरपालिका 5 का अर्का स्थानीय गोकुल प्रसाद चौधरी।
तीन तहको सरकार छ। अब त धेरै त अप्ठ्यारो पर्यो हामीहरूलाई। अब जस्तै वन जङ्गल झिझै पूजा त्यो दाउरा सौरा दिए भने हामीहरूको गुजारा चल्थ्यो। अप्ठ्यारो भइसकेको छ। बनकस काटे जाए वहाँ पहाडवामा त्यो 4-5 दिन वहाँ डेरा गरेर बसे वहाँ जङ्गलमा। त्यो बनकस काट के लाई तब वहाँ से मचुवा नानी, खटिया के मचुवा और हर जुआ सब हमरे नानत रही। अब ऊ तो हमन मिलत नहीं हो सर।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनुपूर्व सातै दिन जंगल जाने र घरायसी आवश्यकताका आधारमा वनजन्य सामग्री ल्याउने गरिन्थ्यो। तर निकुञ्ज बनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार घाँस दाउरा काट्न, सङ्कलनमा रोक लाग्यो भने रुख काट्न, बिरुवा उखेल्न वा सङ्कलन गर्न प्राकृतिक स्रोतको जथाभावी सङ्कलनमा पनि रोक लगाइएको छ। अर्का स्थानीय मायारानी थारू।
बनवा जाइटी हमरे कोइलरक साग टुरतही, आगै खोजतही, टुरतही। ओकर बादमा बेमटी उठे, बेमटी खोजे जाइतही, तके फुटकी उठे, फुटकी खोजे जाइती। हमरे भटौर लैके हमरे बनम जाइती, केकरो अनुमति नहीं लेहतही, हमरे खुल्लामा जाइतही, तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाती ही, तावा टूरे चल जाती ही, दुई तीन जाने हुई जाती, हमरे पुग जाती पहाड़। वो आजकल जमाना बावई हेरो बनोमा नाइ जाए मिलत।
आदिवासी समुदायको अधिकार सम्बन्धी युएन घोषणापत्र लगायतका अन्तर्राष्ट्रिय नीति तथा निर्देशिका अनुसार कुनै पनि संरक्षक परियोजना वा निर्णय अघि उनीहरूको स्वतन्त्रता, पूर्व सूचना र सहमति आवश्यक हुन्छ। बाँके निकुञ्जले भने सबै अधिकारबाट वञ्चित गरेको आरोप लगाउनुहुन्छ कोहलपुर बरघर समितिका संरक्षक प्रमोद चौधरी।
जो आफ्नै परम्परा अनुसार घर थियो, उहाँहरूको के अरे खेत खरिहान काम गर्नेमा उहाँहरूको आफ्नै हलो जुवा र थियो र त्यो सँगसँगै खास गरी उहाँहरूको लडिया थियो धान बोक्ने अनि जे जे खास भनेको ट्र्याक्टरको काम गर्ने उहाँहरूको आफ्नै के अरे लडियाहरू के अरे थियो।
त्यो अहिले आएर चाहिँ खास गरी सरकारले जब के अरे निकुञ्ज तयारी गरिसकेपछि यो एक किसिमले विलिन भयो उहाँ, किनभने हामी थारूहरूलाई के अरे अलिकता त्यहाँ जाने पहुँच भएन, सरकारले नियम बनायो।
बाँके राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र व्यवस्थापन योजना 2080-81 देखि 84-85 दोस्रो संशोधनमा थारु समुदायलाई आदिवासीको रूपमा व्याख्या गरेको छ। तर यो समुदायको अग्राधिकार बारेमा केही लेखिएको छैन। यसको कारण के होला? निकुञ्जका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र कडेल।
त्यो मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूमा उहाँहरूले आफूलाई चाहिने स्याउला, सोत्तर, पत्कर, त्यसपछि घाँस, दाउरा उहाँले एकदमै मजाले ल्याउनुहुन्छ। र काठको हकमा चाहिँ उहाँले वार्षिक कटान एएसी भन्छ, त्यो पनि उहाँले प्रत्येक वर्ष जस्तै 3000, 2000, 2500 कति सेफ्टी छ त्यो पनि लानुहुन्छ। र अनि रह्यो वनकस बाब्यहरूको हकमा, खरखडाइको हकमा चाहिँ हामीले वर्षेनी खरखडाइ खुलाउँछौँ, पुर्जी खुलाउँछौँ। इभन नेसनल पार्कको कोर एरियाबाट पनि उहाँले वनकस बाद अरू चाहिँ तपाईँको खरघाँस, ढड्डी घाँस लगायतका अरू चाहिँ वन बजार लानुहुन्छ भने हामीले चाहिँ सिजनमा कोर एरियाबाट दुई दुई एक एक हप्ताको लागि चाहिँ दुईचोटि च्याउको पुर्जी खुलाउँछौँ। एउटा व्यक्तिले 100 रुपियाँ तिरेर एउटा इन्ट्रान्स गर्न पाउँछ र उसले जति पनि ल्याउन पाउँछ, जति सक्छ कलेक्सन गर्न पाउँछ। त्यो शब्दको खेलमा तपाईँहरू नछिर्नुहोस्, एक्चुअली के छ प्र्याक्टिसमा त्यो जाउँ, शब्दको खेलमा हामी अल्झिनु हुँदैन।
निकुञ्जले हात्ती सफारी, जीप सफारी र होमस्टे विकास लगायतका प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने अनि नदीमा निर्भर समुदायका लागि जीविकोपार्जन कार्यक्रम चलाउने भनेको छ। थारु समुदायको संस्कृति, परम्परा, जीविकोपार्जन, इतिहास, जनसङ्ख्या वा निकुञ्जसँगको उनीहरूको सम्बन्धबारे कुनै विस्तृत योजना र विवरण कार्ययोजनामा दिइएको छैन। सन्तोष गन्धर्व, CIN, Kathmandu.
बाँके राष्ट्रिय निकुञ्जले आदिवासी समुदायका लागि दिन सक्ने सुविधा र आगामी दिनमा सरकारले गर्न सक्ने सुधारका बारेमा साथी लील प्रकाश चन्दले वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर महेश्वर ढकालसँग कुराकानी गर्नुभएको छ।
यहाँले भने जस्तै बाँके राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। नेपाल सरकार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन्यजन्तुको वासस्थान व्यवस्थापनदेखि लिएर स्थानीय समुदायको आम्दानी रोजगारसँग जोडिएका कार्यक्रमहरू, त्यसमा पनि तराई भूपरिधीय कार्यक्रम जुन WWF नेपालसँग मिलेर अनि त्यसमा राष्ट्रिय प्रकृति संरक्षणसँग मिलेर एउटा हदसम्म कार्यक्रम लिएर गएको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि बाँकेमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गर्न पर्याप्त मात्रामा नसकिएको र राष्ट्रिय निकुञ्जको आफ्नै आम्दानी नभएको हुनाले स्थानीय समुदायको चाहना अनुसारका आवश्यकताहरू पुरा गर्न नसकेको तथ्य पनि जगजाहेर नै छ। अब यस्तो स्थितिमा बाँके राष्ट्रिय निकुञ्जलाई थप प्राथमिकता दिएर अगाडि मैले भने जस्तो बजेट र कार्यक्रमहरू लानुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै एउटा विशेष जाति अथवा स्थानीय समुदाय भन्दा पनि अब हामीले नीतिगत तहमा हेर्दा समग्रतामा राष्ट्रिय निकुञ्ज र वन क्षेत्रसँग जोडिनुभएका स्थानीय समुदाय र आदिवासी जनजातिहरूलाई बढीभन्दा बढी कार्यक्रमहरू लिने, नवीनतम आर्थिक उपार्जनका क्षेत्रहरू खोज्ने, उहाँहरूको आम्दानी रोजगारीका क्षेत्रहरूमा जोड्ने गरी हामी जानुपर्छ। र त्यसमा एउटा अर्को हामीले सुधार गर्नुपर्ने के छ भन्नुहुन्छ भने स्थानीय सरकार र नजिकका सामुदायिक वन र यो राष्ट्रिय निकुञ्ज र आरक्षका कार्यालयहरूसँगको अन्तर सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण छ। सबैले एकल तरिकाले आफ्नो आफ्नै हिसाबले कार्यक्रम लाँदाखेरि पनि जनताको हातमा पुग्नुपर्ने लाभमा एकरूपता र त्यसको सिनर्जी भन्छ नि, तपाईँको चाहिँ कलेक्टिभ लाभ चाहिँ पाउन नसकेको स्थितिमा पनि हामीले थोरै हाम्रो सुशासनको बाटोमा पनि सुधार गर्नुपर्ने देखिन्छ।
निकुञ्ज भइसकेपछि त्यहाँका आदिवासी जनजाति समुदाय जो पहिले सातै बार सातै दिन जङ्गल जान्थे, त्यहाँबाट सामग्री ल्याउँथे भने अहिले त्यो सातै दिन दिन नसकिए पनि अहिले हाम्रो अभ्यास जो भइराखेको छ त्यसमा सुधारेर यति चाहिँ गर्न सकिन्छ कि भन्ने त्यस्तो कतै ठाउँ भए नभएको र अहिले तपाईँ विभाग हुँदै मन्त्रालयमा पुगिसक्दाखेरि चाहिँ भोलिका दिनमा ऐन कानुन संशोधन गर्दाखेरि यो चाहिँ राख्न आवश्यक छ कि भन्ने त्यो सरकारलाई पनि महसुस भएको विषय
छ। एकदमै। म यहाँ दुईटा कुरा भन्छु। जहाँसम्म मध्यवर्ती क्षेत्रको सामुदायिक वनहरूमा त कसरी त्यो वनबाट काठ दाउरा घाँसहरू प्राप्त गर्ने, त्यसको नियम कस्तो बनाउने, त्यसको वितरण प्रणाली कस्तो गर्ने र स्थानीय समुदायको आर्थिक सामाजिक अवस्था अनुसार समन्वयक प्रणालीहरू कस्तो विकास गर्ने भन्ने कुरा स्थानीय समुदायमा नै भर पर्छ। हाम्रो कानुन त्यो हदसम्मको लचिलो तरिकाले डिजाइन गरेको अवस्था छ। तर कतिपय अवस्थामा स्थानीय समुदायहरू सामुदायिक वनबाट मात्रै उहाँहरूको आवश्यकता पूर्ति नहुने र राष्ट्रिय निकुञ्जको भित्री क्षेत्रमा पनि जानुपर्ने अवस्था पनि नभएका होइनन्। त्यस्तो स्थितिमा हामीले वन क्षेत्रमा चाहिँ हाम्रो जिल्ला वन पैदावार आपूर्ति समिति छ, जुन चाहिँ डिएफओले नियमन गरेर त्यस्तोमा काठ दाउरा उपलब्ध गराउन सक्ने व्यवस्था छ भने राष्ट्रिय निकुञ्जको हकमा पनि वार्डेनले स्थानीय समुदायसँग समन्वय गरेर, त्यहाँको समितिसँग समन्वय गरेर छ। अब कहीँ कतै त्यस्ता कमी कमजोरी त्रुटिहरू छन् अथवा थप सुधार गर्नुपर्ने छन् भने वन मन्त्रालय जहिले पनि खुला छ र त्यसमा हामी अझै अहिलेको बदलिदो परिस्थितिमा त सहजीकरण गर्न प्रयास गर्नेछौँ र गर्छौँ पनि।
अहिले धेरै मन्त्रालयहरूले ऐन कानुन कोही बनाउने, कोही बनिसकेकोलाई संशोधनको अभ्यास गरिराखेको भन्ने पनि छ। वन मन्त्रालयले कानुन संशोधनको कुरा अथवा बनाउने विषयमा अहिले कस्तो खालको त्यो अभ्यास गरिराखेको छ?
यस्तो छ, वन मन्त्रालय सङ्घीय वन मन्त्रालय भएको र संविधान त यसले चाहिँ नीतिगत तहमा काम गर्नुपर्ने भएको हुनाले ऐन नियम बनाउने काम चाहिँ नियमित प्रक्रिया हो। अहिले पनि अब भर्खरै सरकार आइसकेको र नयाँ सरकारले नयाँ तरिकाले एकदम द्रुत गतिमा जनतामा सेवा सुविधा पुर्याउने उद्देश्यका साथ काम गर्न खोजेको हुनाले नियम कानुनहरू संशोधन गर्ने, परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको छ। निकट भविष्यमा हामी यसलाई चाहिँ अझ बढी छलफल गरेर अहिलेको जनताको चाहनालाई समेट्ने गरी अगाडि बढ्ने गरी प्रयास गरेका छौँ र अगाडि बढेको छ।